कुरा चाहिँ तपाईँ दुवैजना प्लस टूबाट नै सरकारी जागिरमा एन्टर गर्नुभयो होइन?
हजुर।
यो अब हामीसँग विभिन्न ट्र्याक चाहिँ छ, प्लस टूबाट पनि जाने छ, तपाईँ नायब सुब्बा भएर जान सक्नुहुन्छ अथवा खरिदार भएर जान सक्नुहुन्छ होइन? अर्को ट्र्याक भनेको चाहिँ एकाडेमिक एउटा डिग्री पास गरौँ, ब्याचलर पास गरौँ, त्यसपछि म शाखा अधिकृतको रूपमा एन्टर गर्छु भन्ने त्यो ट्र्याक पनि छ। तपाईँहरू दुवैजनाले प्लस टू पछि नै एन्टर हुने त्यो चोइस चाहिँ किन लिनुभयो? I'm kind of interested to know about it.
Plus two पछि मेरो लागि एउटा फिल्ड ओपन थियो जहाँ मैले तयारी गरेँ। फुल स्कलरसिपमा नाम ननिस्केपछि मैले त्यो फिल्डलाई ड्रप गर्नुपर्छ सोचेँ। त्यसपछि मेरो लागि अरू अपर्च्युनिटी पनि थियो छन चाहिँ, तर त्यो सर्कलले मलाई एउटा ड्राइभ गरि नै हाल्यो। अनि यो अर्को कुरा कस्तो पनि हुन्छ भने फाइनेन्सियल स्टेबिलिटी फ्यामिलीको कस्तो छ भन्ने कुराले पनि म्याटर गर्छ। फर मी फाइनेन्सियल स्टेबिलिटी त्यति मजबुत नभएपछि धेरै फिल्डहरूमध्ये सहज जागिर कुन फिल्डमा खान सकिन्छ, सजिलै प्लेसमेन्ट कहाँ हुन सकिन्छ, जहाँ चाहिँ फाइनेन्सियल स्टेबिलिटी सँगसँगै त्यो एउटा जब स्टेबिलिटी पनि होस्। त्यसको लागि जब स्टेबिलिटी सहज हुने भएपछि मैले त्यो साथीहरूको गाइड, अग्रजहरूको गाइडले गर्दा यता लोकसेवा रोजेँ। For me it was about financial stability and job stability.